गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरी नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदकरोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलभू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रफुल्लसङ्गुप्ता वनिशोभिता सर्वज्ञानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादक्षयामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमा देव्या श्रुतभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री गणेशाय नमः। अथ विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, गोमाले भिक्षुक रूप महादेवको श्राप पाई अति चिन्तित थिइन्। त्यहाँ उपरान्त गङ्गा स्नान गर्न गएका शिव भट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर फिर्दा गोमा रोइरहेको देखि, हे पुत्री किन रोइस्, के दुःख भयो भनी सोधे। गोमाले भनिन्, हे पिता, हे माता, तपाईहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँदै थिएँ। भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखे। अक्षता केलाइसकी भिक्षा दिन गएँ। भिक्षुकले, हे ब्राह्मणी, यतिखेर यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, यदि दिने भए तेरा बुबाले पूजा गर्न लागे, तैँले केलाई राखेको अक्षता भिक्षा दे भने, लिने भए ल्याऊ, नलिने भए अक्षता दिने छैन भनी मैले भने। भिक्षुक रिसाई भने, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिइन, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा मा बाबा महातारी महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी जम्मा गरेको सम्पत्तिको नाश होस्, फेरि तँलाई पनि नाना तरहको दुःख होस्, फेरि तेरा बाबा मातारीहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप दिइगए। यति गोमाले सबै वृत्तान्त भनेपछि शिव भट्टले भने, हे पुत्री, भिक्षुक श्री महादेव हुन् र तिनका तिनले देवको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने पनि भनी रुनु छैन, नरौ। त्यहाँ उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिव भट्टले आफ्नी स्त्री सतीसित सल्लाह गरी छोरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिव भट्टले आफै जहाँ तहाँ खोजी हिँडे, आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन्। फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि पाएनन् र मनले हार माने। घर आउँदा कोप्रा कान नसुन्ने, डेरो कैला आँखा भएको, कालो आँखी भौँ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखदेखि राल चुहेको 70 वर्षको उमेरका शिव शर्मा नाम गरेका शिलासन गरी सन्ध्या गर्न लागि जस्ता भइरहेका यस्ता ती शिव शर्मा बुढालाई देखि शिव भट्ट धेरै बेरसम्म तिनलाई हेरिरहे। शिव शर्माले सन्ध्या गरिसकेपछि तिमीलाई मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँदेखि आयौ भनी सोद्धा शिवभट्ट ब्राह्मण भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण खोज्न हिँडेको कहीँ पाइन र घर जान आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिव भट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन्छु भनी हिँडेको हुँ, मलाई कन्यादान दिने कोही भएन र आज मेरो भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री कृपा गर। सहस्र बिन्ती छ, ब्राह्मण भई यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री र रक्ती जस्ती पुत्री अयोग्य छन्। तिमी शिव शर्मा भन्छन्, हे शिवभट्ट, यस्तो आज्ञा नगर, ती कन्या मलाई देऊ। तिमीले त्यसो भने म हत्या गरी मरुला। शिव शर्माले यस्तो कुरा सुनेको सुनि मनमा भन्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव रहेछन्। उनका श्रापको विघ्न गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सक्ला भन्ने यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई डाकी ल्याउनुभयो भनी सोधिन्। शिवभट्ट भन्छन्, हे स्त्री, त्यो शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन। घर जाउँ भनी लाग्दा ती गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई गएको देखेर सन्ध्या गरिसके म छेउ आई, को हो, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छन्, कन्यादान दिने ब्राह्मण खोजी हिँडेको कहीँ पाइनँ र घर जान लागे। तिमी को हौ भने तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाएँ, तिमी पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरी दिउँ? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री र ती जस्तै मेरो पुत्री अयोग्य छ, यस्ता कुरा नगर भने। तब तिनले त्यस्तो आज्ञा नगर, ती कन्यादान नदिने हत्या गरी मरुला भनी सँगै लगिआए। यो अनर्थ भयो, ब्राह्मण हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिव शर्मा भट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणले भन्छन्, हे स्वामी, त्यस्तो कुरा नगर्नुहोस्, यस्तो कस्तो भने बुढो कानले नसुन्ने, ढेरा कैला आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट राल चुइने, यस्तो कालो यस्तोलाई मध्याह्न कालका सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, कञ्चन जस्तो जिउ भएकी, राजहंस जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरी पुत्री त्यस्तालाई कसो गरी दिउँ? अर्काले कन्यादान दिएन भनी जति हत्या गरी मर्लान् त्यो हत्या हामीलाई लाग्दछ। कदाचित तपाईँलाई यस्तो कुरा सन्देह भयो, त्यो हत्या गरी मरोस्, त्यो पाप म कपालमाथि थापिदेऊला, त्यसको घुर्कीमा नडराउनुहोस्। यस्तालाई हजार ब्राह्मण लागे पनि दिने छैन, ब्राह्मण हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तिमीले नसके म गई खोजी लाउँला। सती ब्राह्मणले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका छँदै छैनन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छन्, कसैका धेरै स्त्री छन्, कसैले पुरुष छैनन्, कोहीका धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ रहेको यो संसार बुढो कसले हेर्नु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला। यति शिव शर्माले भनेको प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिव भट्ट ब्राह्मण डराई हे भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई घोडा धोई माथि ढाकी लगे। सती ब्राह्मणले भने मान्दी भएनन्। शिव भट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुकहरू श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप नाश गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर। तब सती ब्राह्मणले मनमा विस्मात गर्न लागिन्, ओहो, बुढाको र बालिकाको बिहा भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरा पुत्रीका ललाटमा कस्तो लेखेको रहेछन्। न्वारनमा गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुन्छन्, सम्पूर्ण लोकले मान्नेछन् भनेथे, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबैको सबैको भलो गर्थ्यो, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे र श्राप दिए भनी। यति भनी सती ब्राह्मणले साह्रै रुन लागिन् र शिव भट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरो, दैवले जस्तो गरे उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँ मिलाई देवो विस्मात नगर। यति आफ्ना पुरुष शिव भट्टले भनेपछि सती ब्राह्मणले नाना थरी व्यञ्जन तयार गरी खानपिन गराइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई ढाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई यो श्राप लाग्यो, हामीलाई दोष नदे, तँ पनि चिन्ता नगरिस्, तेरो कर्मले नगराएको नगर्न कसको सामर्थ्य छ र, गराएको नगर्न कसको सामर्थ्य छ र? तब सतीले हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्ना मातारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तपाईँहरूलाई के दोष छ? मेरो कर्ममा त्यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न कसले सक्ला? मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य त्यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसको यस लोक र परलोकमा सुख पाउला। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारिहाल्यो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरिलग्यो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालको विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो।
जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज नष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका शव निर्वस्त्र गरी निर्लज्ज गराइयो। फेरि बलि राजा जस्तो दाता को छन्, तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्ण जस्तो लीला कसको छ, तिनलाई पनि दैव लागेर आफ्ना मुखियाजी आफ्ना नाति अनिरुद्धलाई बडासुले नागपासाले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् सबै सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर काटिरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरी आएको कर्मको भोग गर्नुपर्छ। जत्रै घडा लिई कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्ना निधारमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसी त जाउँला। गोमा ब्राह्मणले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई, हे पुत्री, त धन्य छस्, त्यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनी रातभर दुईआमा छोरी यस्तै कुरा गरिबसे। भोलिपल्ट भयो र शिवभट्ट ब्राह्मणले हजाम लिन पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हात घुँडाको नङ काट्न लगाई मन परेको खान लाउन दिई पालिराखे। शिवभट्टमा ब्राह्मण पनि मन परेको खान लाउन पाउँदा इष्टपुष्ट भई मोटाए। तहाँ उपरान्त शिवभट्ट ब्राह्मणले विवाहको लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासहित राख्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा कन्यादान नाम विशोऽध्याय। ओम उपनयितु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण श्रीकृष्ण काली वसन्तु पर्जन्यः पृथिवी शशिशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निशिते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतमे च कथामृतं समर्पयामि तत्सर्वं श्रीस्थानी परमेश्वरीम्।